राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र विवेकशील साझाको औपचारिक रूपमा आज पार्टी एकता घोषणा हुँदैछ। आज दिउँसो राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना हुने रास्वपा प्रवक्ता मनिष झाले जानकारी दिए। असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दलबीच एकीकरण हुन लागेको रास्वपाले जनाएको छ। विवेकशीलले रास्वपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको थियो। 13 वर्ष अघि अभियानबाट सुरु भई दल बनेको विवेकशील साझा र 40 महिना अघि जन्मिएको रास्वपा बीच एकता हुने भएको हो। विक्रमसम्म 2069मा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। विक्रमसम्म 2070मा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा गएको थियो। थापाको 2078 चैत्र 18 गते निधन भइसकेको छ। 2074 साल साउन 11 गते तत्कालीन साझा पार्टीसँग एकता गरी विवेकशील साझा पार्टी बनाइएको थियो। रास्वपा भने 2079 असार 7 गते स्थापना भएको हो। वैकल्पिक तथा विवेकशील आन्दोलनलाई लिपिबद्ध, संस्थागत र थप सुदृढ तुल्याउन तथा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई परिणाममुखी बनाउने मुख्य बुँदामा दुवै पार्टी सहमत भई एकीकरणलाई निष्कर्षमा पुर्याइएको यी दुई पार्टीले बताएका छन्। वैकल्पिक राजनीतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेको बेला नवयुवाहरू जेनजीको आन्दोलनले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई तीव्रतर बनाइदियो। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, विवेकशील साझा पार्टीले एकताबारे उल्लेख गरेको थियो। पार्टी एकीकरणका अन्य प्राविधिक सवालहरू दुवै दलका नेताहरूको उच्च समझदारीको जिम्मामा चाँडै टुङ्ग्याइने पनि उनीहरूले बताएका छन्। एकतापछि पार्टीको नाम, चुनाव चिन्ह, पार्टी नेतृत्वमा कुनै फेरबदल आउने छैन। यी दुई पार्टीबीच लोकतान्त्रिक चरित्रको शक्ति बन्ने योजना अनुसार ध्रुवीकरण भएको हो। हाल विवेकशील साझा पार्टीको अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शना छन्। रास्वपा सभापति रवि लामिछाने छन्। उनी सहकारी ठगी प्रकरणको अभियोगमा जेलमा रहेकाले हाल डीपी अर्यालले पार्टी हाँकिरहेका छन्। आज हुने एकता घोषणा सभालाई रास्वपा र विवेकशील साझा पार्टीका उच्च पदस्थ नेताहरूले सम्बोधन गर्नेछन्। सोही कार्यक्रममा विवेकशील साझाले आफ्नो विपद कोषमा रहेको 33 लाख रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम समेत रहेको छ। विवेकशील साझा पार्टीका उपाध्यक्ष एवं उक्त दलका वार्ता टोलीका संयोजक परियारका अनुसार 5 चरणमा दुई पक्षमा संवाद गरेर एकताको टुङ्गो लागेको हो। रास्वपाबाट संवादमा उपसभापति स्वर्णिम, सहमहामन्त्री विपिन आचार्य र नेता शिशिर खनाल संलग्न थिए। विवेकशील साझाबाट उपाध्यक्ष परियार र महासचिव रन्जु दर्शना सहभागी थिए। दुई दलबीच एकता गर्ने टुङ्गो लागेसँगै गत बुधबार विवेकशील साझा पार्टीको केन्द्रीय समितिको बैठक बसेर एकतालाई अनुमोदन गर्यो। उपाध्यक्ष परियारका अनुसार उक्त बैठकमा 35 मध्ये 25 जना केन्द्रीय सदस्य सहभागी थिए। बैठकमा 6 जना भर्चुअल सहभागी थिए, साथै 3 जनाले लिखित सहमति गरेर एकताको पक्षमा उभिएका थिए। उक्त बैठकले वैकल्पिक राजनैतिक दल बीचमा बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसम्मत अनुमोदन गर्दै रास्वपासँग एकीकरण गर्ने निर्णय गरेको थियो। सर्वसम्मत रूपमा एकताको निर्णय गरिएको हो। यस्तै वैकल्पिक राजनीतिका संस्थापक उज्जवल थापाको स्मृतिमा प्रत्येक जेठ 18मा केन्द्रीय रूपमा स्मृति दिवस मनाउने समझदारी बनेको छ। नेपालको वैकल्पिक राजनीतिको महान अभियान विवेकशील अभियानलाई आत्मसात गर्दै त्यसलाई ऐतिहासिक दस्तावेजीकरण गरिने दुई दलका नेताहरूले बताएका छन्। दुई दल बीचमा पदीय भूमिकामा एवं तहगत पार्टी संरचनामा विवेकशील साझा पक्षबाट कतिजना समेटिने विषयको टुङ्गो लागिसकेको छैन। विवेकशील साझा पार्टीका नेताहरूका अनुसार दुवै दलका नेतृत्वहरूको उच्च समझदारीको जगमा चाँडै सहमतिमा पुग्ने जानकारी गराइएको छ।